फिक्स्ड एक्सचेन्ज रेट अनि बोर्डर खुला, लगभग चाहिँ 70-80% चाहिँ अब हाम्रो इम्पोर्ट पनि उतैबाट हुने। त्यस्तो खालको स्थितिले गर्दाखेरि मूल्य स्थिरता हाम्रो मात्रै कन्ट्रोलमा छैन भन्ने लाग्छ मलाई चाहिँ। अनि अब यसमा हामी केही यो अहिलेको जुन जस्तो पेगिङ सिस्टममा अथवा चाहिँ बोर्डर चाहिँ व्यवस्थापनमा केही हामी तात्विक केही परिवर्तन पनि गरेर जाने सोचमा छौँ कि अब हाम्रो कन्ट्रोलभित्र त्यति हामीले राख्न सक्छौँ भन्ने। मैले स्टडी गर्दा 8-10% चाहिँ के 8-10% होइन, इन्डियामा र यहाँ चाहिँ करिब करिब चाहिँ बराबर जस्तो, उहाँभन्दा 2-3% बढी चाहिँ इन्फ्लेसन नेपालमा छ। नत्र भने उहाँ बढ्या बेला बढ्छ, यहाँ उहाँ घट्या बेला घट्छ। त्यस्तो खालको चाहिँ स्थिति देखिन्छ लङ टर्मको चाहिँ इम्प्याक्ट हेर्दाखेरि। खालि मैले प्रश्न हुन मात्र खोजेँ यसमा। हस्। फिक्स्ड एक्सचेन्ज रेट अनि बोर्डर खुला, लगभग चाहिँ 70-80% चाहिँ अब हाम्रो इम्पोर्ट पनि उतैबाट हुने। त्यस्तो खालको स्थितिले गर्दाखेरि मूल्य स्थिरता हाम्रो मात्रै कन्ट्रोलमा छैन भन्ने लाग्छ मलाई चाहिँ। अनि अब यसमा हामी केही यो अहिलेको जुन जस्तो पेगिङ सिस्टममा अथवा चाहिँ बोर्डर चाहिँ व्यवस्थापनमा केही हामी तात्विक केही परिवर्तन पनि गरेर जाने सोचमा छौँ कि अब हाम्रो कन्ट्रोलभित्र त्यति हामीले राख्न सक्छौँ भन्ने। मैले स्टडी गर्दा 8-10% चाहिँ के 8-10% होइन, इन्डियामा र यहाँ चाहिँ करिब करिब चाहिँ बराबर जस्तो, उहाँभन्दा 2-3% बढी चाहिँ इन्फ्लेसन नेपालमा छ। नत्र भने उहाँ बढ्या बेला बढ्छ, यहाँ उहाँ घट्या बेला घट्छ। त्यस्तो खालको चाहिँ स्थिति देखिन्छ लङ टर्मको चाहिँ इम्प्याक्ट हेर्दाखेरि। खालि मैले प्रश्न हुन मात्र खोजेँ यसमा।